अनि सबभन्दा सुन्दर कुरा यो हो कि जब हाम्रो हृदय चाहिँ, जब हाम्रो प्राण चाहिँ, जब हाम्रो मन चाहिँ, जब हाम्रो हृदय चाहिँ परमेश्वरको वचनमा धनवान हुन्छ, जब हाम्रो भित्री मानिसमा चाहिँ परमेश्वरको वचन धनवान रूपले बास गर्छ भने अब हामीबाट यस्तो कुरा निस्कन्छ जुन कुराले चाहिँ अरूलाई निर्माण गर्छ, प्रेम बढाउँछ। हामी यस्तो कुरा गर्छौँ कि जसले चाहिँ एकअर्कामा घृणा उत्पादन गर्ने कुरा फैलाउनुको सट्टा अब प्रेम गर्ने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई निर्माण दिने। हामी एकअर्कालाई क्षमा गरौँ, हामी एकअर्कालाई क्षमा गरौँ, तुरुन्तै क्षमा गरौँ। उसले पश्चाताप गरे पनि नगरे पनि, उसले स्वीकार गरे पनि नगरे पनि तुरुन्तै एकतर्फी क्षमा, 7 गुणा 70 चोटि भनेको। एउटै पाप एकै दिनमा 7 गुणा 70 पटक गरे पनि उसले आएर क्षमा माग्नुभन्दा अगाडि नै म मेरो हृदयमा येशू ख्रीष्टको शिक्षाको कारणले, येशू ख्रीष्टको क्रुसको कारणले स्थापित छु कि म उसलाई चाहिँ क्षमा गर्छु। वास्तवमा भन्नु खोजेको उसले त्यो पाप गर्नुभन्दा अगाडि नै तिम्रो हृदयमा चाहिँ क्षमापन दिने चाहिँ डक्ट्रिन होस्, तिम्रो मनमा चाहिँ क्षमा दिने चाहिँ डक्ट्रिन होस्। जसरी येशू ख्रीष्टले क्रुसमा गर्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन नि, परमेश्वर पिता क्षमा दिनुहोस्। अनि ती मानिसहरूले स्वीकार गर्नुभन्दा अगाडि नै, उहाँसँग क्षमा माग्नुभन्दा अगाडि नै अनि उहाँले क्षमा दिनुभयो। किन? ख्रीष्टको रगतको कारणले, ख्रीष्टको मनको कारणले, ख्रीष्टको क्रुसको कारणले, अनि अनुग्रहको कारणले गर्दाखेरि जब हाम्रो मन, हाम्रो हृदय चाहिँ जब धनवान रूपले परमेश्वरको वचनले चाहिँ यो हृदयमा बास गर्छ भने अब हाम्रो मुखबाट त्यही निस्किन्छ। अनि याद गर्नु, त्यसरी जहिले निर्माण गर्छ। हामी उल्टाइदिन्छौँ। शैतानले चाहिँ घृणाको जानकारी फैलाउने प्रयास गर्छ, हामी चाहिँ प्रेमको जानकारी फैलाइदिन्छौँ। हाम्रो पुरानो पाप स्वभावले शैतानले चाहिँ हाम्रो खराबीहरूलाई माथि ल्याइदिन चाहन्छ, तर हामी एकअर्काको भलाइलाई माथि ल्याइदिन्छौँ, एकअर्काको आत्मिकतालाई माथि ल्याइदिन्छौँ। याद गर्नु त, परमेश्वरले हामी सबैजनालाई यहाँ छेउ शक्तिशाली ढङ्गले प्रयोग गरिराख्नु भएको छ। तपाईँ यहाँ छेउ कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्न जसलाई आज परमेश्वरले प्रयोग गरिराख्नु भएको छैन। तपाईँहरू सबैलाई शक्तिशाली ढङ्गले परमेश्वरले तपाईँहरू मलाई प्रयोग गरिराख्नु भएको छ। त्यही भएर हामी यस ठाउँमा छौँ। अनि यो भेला चाहिँ यति शक्तिशाली छ कि यसले नेपाललाई परिवर्तन गर्न सक्छ। अबको 20 वर्षभित्र चाहिँ हजारौँ मानिसलाई चाहिँ यसले ख्रीष्टमा ल्याउन सक्छ, सयौँ व्यक्तिलाई यसले चेलापनमा डोर्याउन सक्छ। र यो भेलाले चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यही भएर यो कुरालाई रोक्नको निम्ति शैतानले विभिन्न कुराबाट घृणा फैलाउने काम गर्छ। तर याद गरौँ, हामी चाहिँ हाम्रो मनमा चाहिँ परमेश्वरको वचन धनवान रूपले बास गरेको छ, धनवान रूपले बास गरेको छ। अनि हामी एकअर्कालाई प्रेमको कुराहरू फैलाउँछौँ, एकअर्कालाई हामी उत्साहको कुराहरू फैलाउँछौँ,